कर्णाली प्रदेश सरकारले खरिद गरेका नयाँ गाडी प्रयोगमा ल्याउन नसक्दा थन्किएका छन्। प्रदेश सरकारले 3 महिना अघि खरिद गरेका 5वटा गाडी अझै प्रयोगमा आएका छैनन्।
कर्णाली सरकारले गत आर्थिक वर्षको विकास बजेट रकमान्तर गरी खरिद गरेका गाडी प्रयोगमा ल्याउन सकेको छैन। सरकारले 22 करोड भन्दा बढी बजेट रकमान्तर गरी 54वटा नयाँ गाडी खरिद गरेको थियो, जसमध्ये 5वटा गाडी मन्त्रालयमै थन्किएका छन्।
7 ठाउँमा मध्ये कुनै पनि ठाउँमा उपसचिव स्तरको हुनुहुन्न, तृतीय श्रेणीको हुनुहुन्छ। तर हामीले चाहिँ तृतीय श्रेणीको हुनुहुन्छ भनेर गाडी नपठाउने कुरो होइन, किनभने गाडी सवारी साधन भनेको कार्यालयको कामको लागि हो। चाहे त्यहाँ उपसचिव स्तरको हुनुभए पनि तृतीय श्रेणीको हुनुभए पनि हामीले चाहिँ प्रत्येक ठाउँमा गाडीको चाहिँ व्यवस्थापन गरेका छौँ।
गएको वर्ष 16-16वटा गाडी खरिद गरेका आन्तरिक मामिला र भौतिक पूर्वाधार विकास मन्त्रालयका दुई दुईवटा गाडी प्रयोगमा आएका छैनन्। पछिल्लो चरणमा आएका केही गाडी ढिला गरी प्राप्त भएकाले हस्तान्तरणको प्रक्रियामा रहेको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ।
केही गाडी चाहिँ हामीले भर्खर प्राप्त भएको छ, त्यो हामी हस्तान्तरण गर्ने प्रक्रियामा छ। एक चरणमा हामीले चाहिँ हस्तान्तरण गरिसक्यौँ 4-5 महिना अगाडि। अब अरू गाडीहरू प्राप्त भएको छ, हामी चाहिँ हस्तान्तरण गर्छौँ।
एक त नागरिकका महत्त्वपूर्ण माग र आवश्यकतालाई छोडी विकास बजेट नै रकमान्तर गरी गाडी खरिद गर्ने प्रवृत्तिले सुशासनकै खिल्ली उडाएको छ। अर्कातिर किनेका गाडी पनि थन्क्याइनुले आवश्यकता बिनै गाडी खरिद गरिएको पुष्टि हुन्छ। नागरिकले तिरेको करको यो हदसम्म दुरुपयोग कहिलेसम्म? कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।